सबैजनालाई गुड इभिनिङ। आजको साँझमा यो चिकन करी, चिकन के पो ग्याथुक भन्छ, कौडी है, कौडी खानेछौँ। अब बिस्तारै बनाउनेवाला छु, बनाएर भरे इन्जोय गर्नुपर्छ होला। ल फेरि अब चिकनको सुरु। चिकन काट्दैछु है साथीभाइहरू, साह्रै चिसो छ कि कौडी खानु पर्यो भनेर है। अब यसलाई कटिङ काट्नुपर्छ। तर मेरो पकाउने तरिका चाहिँ कौडी भए पनि सबै भए पनि एउटै हुन्छ है पकाउने तरिका हो। अलिकति यति लाउँछु, लसुन चाहिँ म प्रायः जस्तो त्यसले गर्दाखेरि लसुन अदुवा चाहिँ म अलिकति फ्राई बनाउनु जान्दिनँ, फ्राई बनाउँछु, बनाएर अलिकति यसलाई चाहिँ म लसुन राख्दैछु। गुम्बाको धेरै नजिकमै छ, त्यसले गर्दाखेरि टाढोबाट खिच्दाखेरि अलिकति नमिल्ने जग्गाहरू छ, त्यसले गर्दाखेरि प्लिज हेरेर अलिकति हेरेर हुन्छ होला भन्ने आशा राख्दै चिकन कौडीको लागि बनाउनुमा गएँ। साथीहरू, तेल लाउँछु म, बेसी त लाउँदिनँ, चिकनमा हुन्छ प्रायः बनाउँछु हो, ठिकैको लगाउँछु। त्यहाँदेखि म जिरा एड गर्छु हो, पकाउने तरिका चाहिँ मेरो यही छ, सबै लगाएर भुट्छु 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 हो, त्यहाँदेखि भरे जिराहरू चाहिँ एकछिनबाट लाउनु पऱ्यो है, अलिकति यसलाई फ्राई हुनु दिनुपर्छ। अनि हल्का तिर्खालाई हल्का लगाउँछु, जिराहरू एकछिनबाट एड गर्छु, अलिकति खारोस् है।
तेल हाल्यो है। यसलाई चाहिँ म यत्तिकै छोप्दिनँ पनि हो, यत्तिकै यसलाई चाहिँ फ्राई टाइपको बनाएर चाहिँ यत्तिकै हुन्छ फ्राई हो। म चाहिँ यतापट्टि पकाउँछु बा, त्यसले गर्दाखेरि त उसमा त मिठो हुँदैन कौडीमा त होइन। यसरी कौडीमा चाहिँ सुजी आटाको बनाउँछु प्रायः हो। अनि यसमा चाहिँ यति हाल्नुपर्छ लसुन अदुवा है, यो मटरहरू पनि अलिअलि हुन्छ। अनि यो पनि लगाउँ है, बिट पनि छ त अस्तिको, त्यो पनि लगाउँ। त्यो लगाएर चाहिँ एकदम मिठो हुनेछ गाइस। आटा पनि गुनिसक्यो। अनि यहाँ मटरहरू पेलिँदैछ।
ए छुट्याउनु छुट्याउनु छुट्याउँछु भनेको।
अब यहाँ कौडी बनिँदैछ।
गाडी झर्छ है लिएर चाहिँ।
स्ट्यान्डर्ड झर्छ होला हौ। म चाहिँ काटेर बनाउँछु कौडी चाहिँ गाइस हो। डल्लो खाउँ भनेको नखानु रे, काटेको खानु रे भनेर चाहिँ काटेको पनि बनाउनु, काटेको बनाउने। अनि तपाईँहरू मजाले इन्जोय गर्नु होला। पातला बेल्नुपर्छ अनि काटेर काट्नुपर्छ यसलाई चाहिँ हो। यो चाहिँ बेलुकाको डिनरमा चाहिँ आज कौडी। आती है की बहुत याद आती है, तू याद आती है।
पनि काटिसक्यो। अब हामी सुप हाल्नेछौँ। यहाँ सुपमा हाल्नुपर्छ हो, त्यहाँदेखि मिठो हुन्छ। तपाईँहरूले पनि बनाएर खानुहोस् होला। बनाएर हालेको, अब सुपमा हालेको, उम्रेको सुपमा हाल्नुपर्छ है। मिठो हुन्छ है गाइस, तपाईँहरू पनि बनाएर खानुहोस् है। लस चलाइहाल्नुपर्छ। कत्रो कलर खोर्सानी लाउनु भएको भन्नुहुन्छ होला होइन है। कलर खोर्सानी चाहिँ बिटले गर्दा अलिकति कलर आएको छ हो। अब यसलाई मजाले बनाउनुपर्छ। तपाईँहरू पनि यसरी बनाएर खानुहोस् है। जाडोको यही हो है, ग्याथुक भन्छ यसलाई चाहिँ काटेकोलाई है, कौडी पनि भन्छ कतिले, म चाहिँ ग्याथुक भन्छ, ग्याथुक पनि भन्छ। अनि अचार चाहिँ खाँदैछौँ हामी। यहाँ डल्ले खोर्सानी हेर्नुहोस्, डल्ले है, सिलौटो मजाले पिस्नुपर्छ। अनि यसको यो लगाउनुपर्छ लसुनको आज अचार। अनि हेर्नुहोस् होला, रुख टमाटर र टमाटर दुइटै मिक्स गरेर अचार बनाउने छु। ल तपाईँहरू खानुहोस् है, हामी चाहिँ एकछिनबाट खान्छु।
हुन्छ, हामी चाहिँ सुरु गऱ्यौँ अब।
म चाहिँ गाइस हस्बेन्ड पर्खिनु पर्यो।
दामी भएछ, दामी भएछ। रिन्चेन कौडी नखाएको? कौडी नखाएको
खाँदिनँ कौडी।
रिन्चेन ओल्ड म्यान हो नि त।
किन मन पर्दैन?
होइन,
मन पर्दैन?
यहाँ त बुढो बाजे जस्तो मन पराउँदैन त।
खाजामा मात्रै है।
हजुर कौडी त खाजा मात्रै हो।
मेरो सानो छोरा चाहिँ अलिकति ओल्ड म्यानै छ है, किनभने कौडी चाहिँ हामी कौडी खान्छौँ, ऊ चाहिँ खानै खाने रे हो। अनि हजुर उसले हजुर यस्तो हजुर हजुर खाजामा पनि त्यति रुचाउँदैन।
डिनरमा चाहिँ उसले खाना मात्रै रुचाउँदो रहेछ, कौडीहरू चाहिँ खाजामा मात्रै रुचाउँदो रहेछ।
अनि
निमु आएको छ त्यहाँ? ए होइन, अहिले झरेको थिएन नि। ए निमु
आइहाल्यो जस्तो लाग्यो, निक्लेको छैन।
क्या भएको छ?
खै भाइ हिजो जस्तो लाइक सेयर सब्सक्राइब गरिदिनु न।
होस् छैन होला। ल
प्लिज जो पनि हेर्दैछ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।
ल होइन, अहिले निस्केको थियो भाइ दोकान।
के कौडीमा
कौडी छ, मेरो हिरो पनि भर्खर आइपुग्नु भयो है यहाँ। गाइस हेर्नुहोस् है, भर्खर आइपुग्नु भयो। हामी चाहिँ अहिले लिनेछौँ है।
यही भन्नु होला।
पनि हुँदैन।
बाहिर निक्लेछ।
सिधा बनाऊ न सिधा।
ल
ओइ अँ मासु पनि बनाएको रहेछ हौ भातको लागि। कहाँ के चपाउँदैछस्? नजर कोही भन्नु नि। ल अहिले खाना रेडी भएको है।
हेलो गाइस, म चाहिँ सुरु गरेँ मेरो पाला अब है। सबै दिइसकेर म चाहिँ लास्टमा खाएको। अनि यहाँ छ धनियाँ र प्याज, अनि यहाँ छ अचार। अचार त अघि तपाईँहरूले सुन्नु भइहाल्न, मैले अचार पिस्दै गरेको। अनि कौडी हो, कौडीमा यहाँ हल्का के लाउँदैछु हो, त्यहाँदेखि अचार। वाह, भेरी नाइस। पिरो छ है गाइस, तर यो जाडोमा यस्तो खानुपर्छ, पिरो खानुपर्छ है। खाएँ गाइस, म चाहिँ खाएँ ल गाइस। फर्स्ट बाइट दामी छ है। मेरो हस्बेन्डलाई पर्खेको, खै नखाने रे अहिले हो, नाम्चीमा खाएर आउनु भएको रे भन्नुहुन्छ। अनि लास्टमा त एक्लै परेको गएँ म त कि, त्यहाँदेखि खाँदैछु। तपाईँहरू पनि यसरी बनाएर खानुहोस् होला, एकदमै दामी हुन्छ। Bye bye guys, bye bye सबैजनालाई।
Good night, have a sweet dream.